आजका यस कार्यक्रमका प्रमुख अतिथि जनकपुरधाम उपमहानगरपालिकाका नगर प्रमुख मनोज शाहज्यू, त्यस्तै एसएसपी भुवनेश्वर तिवारीज्यू, त्यस्तै पथलैयाका एसपी साहब, जिल्ला प्रहरी कार्यालयका डिएसपी साहब, ई रिक्सा सङ्घका अध्यक्ष वीरेन्द्र महतोजी, त्यस्तै ठेला व्यवसायी सङ्घका अध्यक्ष राजेश महतोजी, माँ जानकी जनकपुरधाम यातायात प्रणालीका उपाध्यक्ष कामेश्वर ठाकुरजी, उपस्थित सम्पूर्ण यी दुवै संस्थाका पदाधिकारीज्यूहरू र ई रिक्सा सञ्चालक साथीहरू, त्यस्तै माता जानकीले हाम्रो भुवनेश्वर तिवारी सरलाई हामीले विदाई कार्यक्रममा भाग लिँदाखेरि भनेको थियौँ कि सर, माता जानकीको आशीर्वाद तपाईँले प्राप्त गर्नुभएको छ, तपाईँ छिट्टै एसएसपी बनेर यातायात व्यवसायीको सेवा होस्, चाहे यो ई रिक्साको सेवा होस्, चाहे त्यो ठेला व्यवसायीको सेवा होस्, जब हामी जानकीजीको सेवा गर्छौँ निश्चय नै आज न भोलि पाउँछौँ। हाम्रो मधेसीमा भनाइ छ कि देर है पर दुरुस्त है, त्यसकारण दुरुस्त हुन्छ। आज हाम्रो आदरणीय मेयर साहबलाई म गर्वले धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै धेरै साथीहरूले रोडको कुरो राख्नुभयो। 25 वार्डको रोड टुटेको अवस्था छ, खाल्डो परेको अवस्था छ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु कि कमसेकम 3 वर्षको अथक प्रयासले आज 1 अर्ब 65 करोडको एडिबीको परियोजना ल्याउनमा उहाँ सफल हुनुभएको छ। त्यो समस्या म आशा र विश्वास छौँ र तपाईँहरू पनि विश्वास रहनुहोस्। टेन्डर भएको छ, टेन्डर स्वीकृत हुने बित्तिकै 5-6 महिनापछि त्यसको कार्य जनकपुरमा देखिनेछ र त्यो परियोजना लागू हुने बित्तिकै जनकपुरको 75% रोड ठिक हुनेछ, त्यो आशावादी छ। मेयर साहब, यस्तै राम्रो कार्य तपाईँ गर्दै जानुहोस्, तपाईँले नमागेको समर्थन हामी दिन्छौँ। तर म अलिकति आगाह पनि उहाँलाई गराउन चाहन्छु कि आज विद्युतीय ई रिक्साको कार्यविधि उहाँले बनाउनु भएको छ। आज हाम्रो जिल्लाको 18 पालिकामा एउटै उहाँ सफल हुनुभएको छ, जुन चाहिँ कार्यविधि बनिसकेको छ ई रिक्साको, कसरी सञ्चालन हुने, कुन विधिबाट सञ्चालन हुने, त्यसलाई नगरपालिकाले चिन्हित पनि गरिसकेको छ। तर फितिलो नियमन, त्यसको नियमन चाहिँ एकदम फितिलो छ। त्यो कार्यविधि बन्यो, त्यसमा थोरै हामीले पनि सहयोग गर्यौँ, वीरेन्द्र भाइ यहीँ छ, उसले पनि सहयोग गर्यो, तर त्यसको नियमन भइरहेको छैन। अब त्यो नियमनको लागि हुनसक्छ मेयर साहबको जनशक्ति अभाव होला। त्यसमा हामीले एउटा कार्यक्रममा भनेको थियौँ, भोलिन्टियर रूपी हामीले काम गर्नलाई तयार छौँ, किनभने त्यहाँ त्यो बस र हाम्रो बिचमा ई रिक्साको बिचमा द्वन्द्व आउने अवस्था भइसकेको छ। 0 माइलमा ट्राफिक कार्यालय भन्दा अगाडि यता हाम्रो अस्थायी चौकी प्रहरी चौकी छ, त्यहाँ तपाईँको 2 जिल्ला हिँड्ने, जबकि 2 जिल्ला हिँड्ने हाम्रो ऐन कानुनले दिएको छैन। 2 जिल्ला हिँड्ने रिक्साहरू लहरै लाइन लागेर त्यो अस्थायी प्रहरी कार्यालयदेखि तपाईँको त्यो कबरगाह चोकसम्म लाइन लागेको अवस्था छ। त्यसैको 100 मिटर अगाडि गएर भिट्ठामोड जनकपुर पर्मिट प्राप्त बसहरू सञ्चालन भइरहेको छ। त्यहाँ ती जम्मै बोर्डर पारीका ई रिक्सा सञ्चालकहरूले त्यहाँ रिक्सा पठाइरहेको छ। हाम्रो एउटै भनाइ हो कि कमसेकम मेयर साहबले पिक एन्ड ड्रप, बसको पिक एन्ड ड्रप कहाँ हुने हो, ई रिक्साको पिक एन्ड ड्रप कहाँ हुने हो, त्यो त कमसेकम चिन्हित गरिदिनुहोस्। त्यो चिन्हित यदि नगरपालिकाको बजेटले भ्याउँदैन भने हामीलाई भन्नुहोस्, हामी त्यो पिक एन्ड ड्रपको चिन्ह ट्राफिकलाई आफ्नो शक्तिले, आफ्नो स्रोतले, आफ्नो साधनले बनाएर हस्तान्तरण गर्नलाई तयार छौँ। हामी त्यो बजेट नखोजौँला, हामीले नि बनाएर दिउँला। अब कतापट्टि हामीले त्यो ल्याएको मान्छेलाई झार्ने, कताबाट ओसार्ने, त्यो अति आवश्यक भएको छ। आज दुःख सुखमा उहाँ हामीसँग साथमा रहनुहुन्छ। उहाँको कार्यालय जुन दिन जेनजीको कारणले जल्यो, सबभन्दा धेरै पीडा मलाई भएको थियो। यस्तो अवस्थाले जलाइयो जसले ट्राफिक व्यवस्थापन गर्छ, जसले 12 बजे राति दुर्घटना हुँदाखेरि हामीभन्दा, हामी व्यवसायीभन्दा, हामी मजदुरभन्दा पहिले उहाँ पुग्छ, उहाँको गाडी जलाइयो, त्यो गाडीले विशुद्ध हामीलाई सेवा दिइरहेको थियो। जिल्ला प्रहरी कार्यालयको गाडी जलाइयो, विभिन्न वाडाको गाडी जलाइयो। त्यो क्षति आज कसले बेहोर्छ? जेएनजीको सरकार बन्यो, एउटा निर्वाचनमा पाएको मैले उहाँको गाडी हेरेको पनि छैन, तर सुनेको छु। अहिलेको यस्तो तप्ती घाममा विभिन्न कारणले अब एसी रिक्साहरू आइरहेको छ, एसी बसहरू आइरहेको छ, तर उहाँलाई बिना एसी भएको गाडी प्रदान गरिएको छ। मैले हेरेको छैन, मैले कहीँ स्रोतबाट सुने। अब ती गाडीहरू त्यो भारत सरकारले दिएर के देखाउनु पर्यो? उहाँकै देशमा कुनै नागरिकले बिना एसी भएको गाडी अहिले चढिरहेको छैन। त्यो अनुदानमा हाम्रो सरकारलाई दिन्छ र हाम्रो सरकारले त्यसलाई सहर्ष स्वीकार गरेर ती निर्वाचनपछि विभिन्न सुरक्षा निकायमा बाँट्ने गरेको छ। अहिले त्यसको आवश्यकता छैन। अब त्यो एसी बिनाको गाडी 47 डिग्री 48 डिग्रीमा हामी पुगिसक्यौँ, अघिल्लो वर्ष 50 डिग्रीमा हामी पुग्छौँ। उहाँको माइन्ड त चिसो हुनु पर्यो नि काम गर्न जाँदाखेरि। त्यतिखेर उहाँको माइन्ड तातिएको हुन्छ र दुर्घटना भएको स्थानमा तातिएको भयो भने त्यो दुइटै तातिएको बच्यो भने के हुन्छ? त्यहाँ विस्फोट हुन्छ। त्यसकारण अब त्यसमा लाग्ने 2-2.5 लाख रुपियाँ एसी बनाउनुमा लाग्ने कसले दिने, कहाँबाट ल्याउने हो त्यो बजेट? यस्ता कुराहरूलाई न मापदण्ड विपरीतका कुराहरू हामीले स्वीकार्नु नै हुँदैन, चाहे त्यो भारतले दिएको होस्, चाहे त्यो चाइनाले दिएको होस् या कुनै अनुदानबाट आएको होस्, त्यसलाई स्वीकार्नै हुन्न हामीले। साथीहरू, जुन तपाईँहरूको समस्या हो त्यो मेरो पनि समस्या हो। मैले सदाई भनेको छु, तपाईँ हाम्रो बिचमा कुनै द्वन्द्व छैन। यस जनकपुर धाम उपमहानगरपालिकामा चिन्हित भएको संस्थाको आइडी लिएको व्यक्तिले मात्रै रिक्सा चलाउन पाउनुपर्छ। त्यो मेरो पनि मान्यता हो। किनभने भोलिको दिनमा दुर्घटना हुन्छ, 8 किलोमिटरमा मधुवापुरको बोर्डर छ, 12 किलोमिटरमा जठीको बोर्डर छ, 18 किलोमिटरमा बिटामोडको बोर्डर छ। त्यो रिक्सा छोडेर त्यो खेतकै बाटो भएर आधी घन्टामा दौडिँदै आफ्नो बोर्डर टप्छ। कहाँबाट त्यो मान्छेको इलाज गराउने, कसले इलाज गराउने? या त्यस्ता व्यक्तिहरूले गाडी सञ्चालन गरेको छ, रोकथाम भएन भने राज्यले त्यसको जिम्मेवारी लिनुपर्छ। त्यस्ता व्यक्ति कुनै कारणले दुर्घटना भयो या केही भएमा उसको सम्पूर्ण जिम्मेवारी राज्यले लिनुपर्छ। छैन भने हामीले त्यस्तालाई नियमन कडाइका साथ, कलेजामा पत्थर हालेर कडाइका साथ त्यसका नियमन गर्नुपर्छ। अब मेयर साहबलाई म हार्दिक अनुरोध यही मञ्चबाट गर्न चाहन्छु। सिडिओ साहबको अध्यक्षताको बैठक हो, सौभाग्य हामीहरूको छ। सिडिओ साहब, मेयर साहब, ट्राफिक इन्सपेक्टर साहब, जिल्ला प्रहरीका डिएसपी साहब मिलेर यो ई रिक्साको व्यवस्था मात्रै जनकपुरमा हामीले गर्न सक्यौँ भने जनकपुरलाई सफा सुन्दर बनाउनमा ठुलो योगदान पुग्नेछ। र त्यो जुन नगरपालिकाले पारित गरेको ई रिक्सा सञ्चालन ऐन कार्यविधि विधि विद्युतीय रिक्सा सम्बन्धीको त्यसको अक्षरशः पालना गरेर नियमन गर्नुपर्छ। त्यो नियमनमा नागरिक समाजदेखि हामीलाई पनि बोलाउनुहोस्, हामी पनि भोलिन्टियर रूपी तपाईँले दिएको भोलिन्टियर रूपी कार्य गर्नलाई तयार छौँ। अलिकति उहाँको नगर प्रहरीको पनि कमी छ, त्यो नगर प्रहरीमा अरू शक्तिमा कम जोड दिएर नगर प्रहरी भर्ना गर्नुहोस् तपाईँ, त्यसको आवश्यकता छ। काठमाडौँहरूमा नगर प्रहरीको कार्य यति प्रशंसनीय छ कि गाडीमा आफैले मोटरसाइकल बोकेर पनि लगेको हामीले देखेका छौँ, तर उहाँसँग जनशक्ति कम छ। त्यसलाई नगर प्रहरीको दायरा उहाँले बढाउनै पर्छ। आज बढाउनुहोस्, भोलि बढाउनु, बढाउनै पर्छ, त्यसपछि तपाईँको नियमन हुन्छ। अहिले 5 जनाको टोली 0 माइलमा राखिदिनुहोस्, 5 जनाको टोली रामान चोकमा राखिदिनुहोस्, 5 जनाको टोली मुरली चोकमा राखिदिनुहोस्, 5 जनाको टोली कदम चोकमा राखिदिनुहोस् र 5 जनाको टोली पिराडी चोकमा राखिदिनुहोस्। यतिलाई 7 दिनलाई मात्रै राखिदिनुहोस्, धेरै कुरोको नियमन हुन्छ। प्रहरीको ट्राफिकको एकजना मात्रै पुगे त्यो 5 ठाउँमा पुग्छ।